ग्यास्ट्रिक छ, पेट पोल्छ, पेट ढुम्म ढुस्स गरिरहन्छ, मोटोपन छ, पानी मात्रै पिउँदा पनि मोटोपन लागिरहन्छ, fatty liver, cholesterol, thyroid, sugar, pressure, कसैलाई युरिक एसिड छ, कसैलाई बात छ, कसैलाई माइग्रेन छ, कसैलाई एन्जाइटी डिप्रेसन छ, कसैका हातका पाखुराहरू दुखेर चलाउन मिल्दैनन्, कसैका हातका औँलाहरू झमझमाउने, लाटो हुने, पोल्ने र दुख्ने गर्दछन्, कसैका घुँडाको समस्या छ, कसैलाई ढाडको समस्या छ, कसैलाई पाइतलाको समस्या छ, पाइतलाहरू पोल्ने फर्कने गर्दछन्, कसैलाई एडीहरू दुखेर टेक्न मिल्दैन। तपाईँ एकको उपाय खोज्दै हुनुहुन्छ, हामी अनेक दिँदैछौँ। तपाईँ औषधि खोज्दै हुनुहुन्छ, हामी अमृत रूपी योग दिँदैछौँ। यहाँले यो अमृत रूपी जीवनलाई हरेक दिन 1 घन्टा जसरी श्वास फेर्न महत्त्वपूर्ण ठान्नुहुन्छ, त्यसै गरी 1 घन्टाको यो समय आफूलाई दिएर हेर्नुहोस्। त्यसपछि आफूमाथि आएका यी समस्याहरूलाई एकै महिनापछि गएर चेक जाँच गर्नुहोस्। निशुल्क 1 रुपियाँ पनि खर्च नगरेर तपाईँले दिनुभएको 1 घन्टाको समय र हामीले सकेसम्म तपाईँलाई बचाउनका निमित्त दिएका यी अभ्यासहरूले तपाईँको जीवनमा पक्कै पनि परिवर्तन त ल्याउनेछन्, ल्याउनेछन्, तपाईँका हजारौँ समस्याहरू समाधान गरेर छोड्नेछन्। त्यसैले भिडियोलाई अन्तिमसम्म एकपटक हेर्नुहोस्, त्यसपछि सँगसँगै हरेक दिन बिहान यी अभ्यासहरू गर्ने गर्नुहोस्। सर्वप्रथम त बिहान सुतेर उठिसकेपछि 2 मिनट जति बिस्तारामा यो सम्पूर्ण शरीरलाई चलाइदिनुहोस्। त्यसपछि नाकलाई जाँच्नुहोस्, कुन नाकको प्वालबाट श्वास धेरै गएको छ, यसरी चेक गर्ने, यसरी यहाँनिर राख्ने अनि जुन नाकको प्वालबाट धेरै श्वास बहेको छ त्यतै कोल्टो फेरेर त्यही खुट्टा पहिलो पृथ्वीमा टेक्दै किचनमा जानुहोस्, मनतातो पानी तताउनुहोस् र तातो पानी तताइसकेपछि सके वज्रासन, नसके यहाँले यसरी मलासनमा बसेर त्यो पानी मुखमा खेलाउँदै पिउँदै गर्नुहोस्। त्यसपछि चिसो पानीले आँखालाई छ्याप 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 पार्नुहोस् अनि सफा कटनको कपडाले अनुहारलाई पुछ्नुहोस्। सकिन्छ भने अब यहाँ मलमूत्र त्याग गरिसकेपछि यहाँले स्नान गरेर योगमा बस्नुहोस्। सकिँदैन भने योग गरिसकेको आधा घन्टा पछाडि जब शरीरका पसिनाहरू ओभाउन थाल्छन् त्यसपछि गएर स्नान गर्ने गर्नुहोस्। र स्नान गर्दा सबैभन्दा पहिले पानी पाइतलामा राख्नुहोस्, पाइतलापछि घुँडाहरू भिजाउनुहोस्, घुँडापछि यो भाग भिजाउनुहोस् र बिस्तारै अब हातहरूमा काँधहरूमा पानी राख्नुहोस् र बिस्तारै यहाँले टाउकामा पानी राखेर नुहाउने गर्नुहोस्। जहिले पनि नुहाउँदाखेरि यो ध्यान दिनुहोस्। त्यसपछि अब आउनुहोस्, योगमा बसौँ र सँगसँगै यो अभ्यासलाई गर्दै जाउँ। जसलाई पनि अघि भनेका सबै समस्याहरू छन्, यी समस्याहरू समाधान हुनका निमित्त एक हप्ता पनि लाग्ने छैन। त्यसपछि तपाईँको नियमित रुटिन बन्नेछ, जसले गर्दा तपाईँका यी अभ्यासद्वारा आत्मबलहरू बढेर जानेछन्, आत्मविश्वास बढ्नेछ। योग गरिसकेपछि शरीरलाई तपाईँले फुल जस्तै हलुङ्गो महसुस गर्नुहुनेछ। सुरु गरौँ है त। यो योग अभ्यास कति उमेरकालाई सम्भव छ त? 5 वर्षदेखि 90-100 वर्ष जतिसम्मका हुनुहुन्छ उहाँहरूलाई यो सहज छ। पहिले यसरी बसिदिनुहोस्, बायाँ खुट्टालाई लिएर यो जाङको मुनि यसरी राखिदिनुहोस्, दायाँ खुट्टालाई यहाँ राखिदिनुहोस्। अब यो आसनमा बसिसकेपछि यहाँले दुवै हातलाई पहिले बायाँ हातलाई लिनुहोस्, त्यसपछि दायाँ हातलाई लिनुहोस्। यो यहाँनिर यसरी यो हात यहाँबाट यहाँसम्म यो बराबर होस् र यसरी घाँटीबाट धकेल्दै यसरी यसलाई झार्दै गर्ने। पाखुरा, काँध, घाँटी, थाइराइड, स्वर नली, श्वास नली र गर्दनको अभ्यास एकैसाथ हुँदैछ। बिस्तारै श्वास भर्नुहोस्, छोडिदिनुहोस्।
मेरो साथमा लगातार दुवै हातलाई यत्तिकै काँधको दूरीमा बराबर राखिदिनुहोस्। अर्को हातलाई यसरी मोडिदिनुहोस्, यहाँबाट कानलाई समाउनु। श्वास छोड्दै घोप्टो पर्नुहोस्, श्वास लिँदै सिधा, छोड्दै घोप्टो परिदिनुहोस्। अलिकति यसलाई स्पिडमा लैजानु। यो अभ्यास गर्दन र काँधको निमित्त हुँदैछ, साथै यसमा श्वास प्रश्वासको गति भएकोले यो फोक्सोको पनि व्यायाम भइरहेको छ। बिस्तारै दुवै हातलाई माथि लैजानुहोस्, पुनः छोडिदिनु, रिल्याक्स। अब दुवै हातलाई यसरी लक गरिराख्नुहोस् र हातलाई यसरी यहाँ राखिदिनुहोस्। सिधा यो काँधलाई, गर्दनलाई लगेर काँधमा राखिदिनुहोस्। श्वास छोड्दै राख्दै पछाडि अगाडि दायाँ बायाँ पछाडि अगाडि दायाँ बायाँ पछाडि अगाडि। बिस्तारै यो टाउकालाई गोलो गरी घुमाइदिनुहोस्, ठुला ठुला आँखा हेर्दै। अब यहाँ हाम्रो गर्दन सँगसँगै आँखाको पनि व्यायाम भइरहेको छ। यसलाई बुझ्दै महसुस गर्दै अब यता एकोहोरो गर्दा तपाईँलाई घुमाउन सक्छ, घुमाउन थाल्यो भने तुरुन्त चेन्ज गरेर अर्को तर्फबाट बिस्तारै घुमाउँदै 5 7 8 10 जति पटक सक्नुहुन्छ यसलाई घुमाउनुहोस्। अनि अघि लक गरेको हातलाई लिनुहोस्, टाउकाले हातले टाउकालाई खुब जोडले धकेल्नुहोस्। श्वासलाई नाभिसम्म भर्दै दायाँबाट बायाँबाट पछाडिबाट अगाडिबाट दायाँबाट बायाँबाट पछाडिबाट अगाडिबाट दायाँबाट बायाँबाट छोडिदिनुहोस्। यी हातलाई पुनः लक गरिदिनुहोस् र बिस्तारै हातलाई उल्टो फर्काइदिनुहोस्। गहिरो श्वास नाभिसम्म भर्दै हातहरूलाई हेर्दै बिस्तारै झार्दै आउनुहोस्। अलिकति गतिमा तनक्क तान्दै छोड्दै, श्वास भर्दै तान्ने, श्वास छोड्दै छोडिदिने। बडी शरीर पुरा सिधा ब्यालेन्समा। छोडिदिने। हातलाई यसै गरी हेर्दै बायाँ, श्वास लिँदै उठ्ने, सिधा माथि हेर्ने, छोड्दै दायाँ, लिँदै उठ्ने, माथि हेर्ने, छोड्दै बायाँ, लिँदै उठ्ने, माथि हेर्ने, छोड्दै दायाँ। जुनसुकै कारणले यी कोखाहरू पोल्ने, कोखाहरू दुख्ने, यी ढाडहरू दुख्ने, बिहान उठेर टोयलेटमा बस्दाखेरि आफ्नै मलद्वार धुन नसक्ने, यो पछाडिको भाग दुखेर यति समस्या जति झेल्दै हुनुहुन्छ, यी अभ्यासद्वारा यो पछाडिको अब यो सहज हुँदैछ। त्यसपछि बिस्तारै अलिकति जानु, हातलाई यहाँ टेकिदिनु, छोड्दा हातलाई घसार्दै जानु, अलि तानिदिनु, श्वास सबै छोडेर बिस्तारै उठ्नु, अर्कोतर्फ उठ्नु, श्वास गहिरो भित्र नाभिबाट फोकस, सम्पूर्ण फोकस श्वासमा। बिस्तारै आउनु, एउटा हातलाई घुँडामा, अर्को हातलाई पछाडि, श्वास छोड्दै अलिकति चाँडो, सिधा हात यसरी, सिधा हात, श्वास छोड्दै मडारिने। 1, 2, 3, 4, 5, 6, 7, 8। कम्मरको बोसो यहाँनिर जति पनि तोतहरू बनेर तन्किएको हुन्छ नि, नसुहाउँदो शरीर, अगाडिको पेट, यसको लागि पुनः हातलाई यसरी, एउटा हात माथि, एउटा हात घुँडामा, घुँडालाई हल्का तान्दै 1, 2, 3, झुक्दाखेरि श्वास छोडिहाल्ने है, उठ्दाखेरि श्वास भर्ने। 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, छोडिदिनु। हातलाई अब यसरी कस्नुहोस्, हातलाई यसरी यसरी यहाँनिर सेन्टर पर्ने गरी यसरी औँला राखेर यसरी जोडिदिनु। फोक्सो, कलेजोको फ्याटी लिभर र पेटको जलन, पेटको ग्यास, सँगसँगै नाक, घाँटी र कानको एलर्जी, कानहरू कराउनेहरू समस्याहरूका लागि तान्ने, खोल्दा तान्ने, भर्ने, यहाँ लिँदा छोडिदिने श्वासलाई, हातलाई खोलिदिने। कहाँ कहाँ दबाब पर्यो, काँधमा पर्यो, फोक्सोमा पर्यो, नाकमा पर्यो, आँखामा पर्यो, हरेक स्किनमा, छालाहरूमा पर्दैछ। यो अभ्यासलाई खुब ध्यान दिएर गर्ने, महसुस गर्दै गर्ने। म स्वस्थ हुँदैछु, म निरोगी हुँदैछु, म स्वस्थ हुँदैछु, म निरोगी हुँदैछु। अब यही हातलाई यहाँबाट लिने र यसरी छोडिदिने, हातलाई लक गर्ने, हातलाई लक गर्ने, यी दुई औँलालाई एक आपसमा जोड्ने, तीन तीन औँला मात्र मोड्ने, पुनः श्वास भर्दै यसरी। अब हातलाई यसरी लग्ने, यसरी यसरी सिधा। त्यसपछि यहीँनिरबाट हातलाई यसरी औँलाहरूलाई समाएर मोडिदिने, पुनः फर्काइदिने। यो हात पुरा काँधको सिधा हुनुपर्छ। यो औँलाहरू दुख्ने, हातहरूले भर नपाउने, औँलाहरू दुख्ने, कटकटी खाने, यी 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 आँख्लाहरू दुख्ने, जसलाई पनि यहाँदेखि यहाँसम्मको समस्या छ, उहाँहरूले यो गरिसकेपछि विचार गर्नुहोस् कस्तो स्थिति आउँछ। त्यसपछि यसरी हात लिने, यसरी फर्काउने। पाखुरा गर्दै जानुहोस् यसरी, पुनः यसरी फर्काइदिनुहोस्। केही क्षण रुक्नुहोस्, खेप्नुहोस्, हातलाई यहाँ मोड्नुहोस्, यहाँ यसरी, यहाँ। अब यी औँलाहरूलाई यसरी लिँदै छोड्दै यसरी अलिक चाँडो चाँडो। अब यो बुढी औँलालाई यहाँ भित्र राखेर यसरी दबाइदिनु। यसरी घुमाइदिनु, खुब गोलोसँग घुमाइदिनु, खुब गोलोसँग, उल्टोबाट पनि।
यहाँ राख्नुहोस् यसरी, यहाँ यसरी सिधा, यहाँ पनि होइन, यहाँ पनि होइन, यहाँ पनि होइन है, यहाँ यहाँ हातलाई यहाँ राखेर यहाँ सिधा यसरी माथि। यहाँ राखेर यसरी घुमाइदिनु। उल्टोबाट यसरी, यसरी, यसरी हातका एक आपसका नाडीहरू यसरी समाइदिनु, पछाडि तान्नु, माथि लग्नु, पछाडि तान्नु, माथि लग्नु, पछाडि, माथि, पछाडि, माथि, पछाडि। जति पनि यो भागमा समस्या छ, गर्दनका नसाहरू च्यापिनेदेखि लिएर काँधका हड्डीहरू खिएका छन्, यी भागहरू दुखेका छन्, यी हातका औँलाहरू दुखेर सानो सानो सामान उठाउन सक्नुहुन्न। अब अभ्यास गरिसके पछाडि तपाईँको शरीरका हातहरूका भाइब्रेसन तपाईँ आफै चेक गर्नुहोला। अब यसरी काँधको लागि यो काँधलाई टक्क लगेर कानमा छुवाएर झार्ने तल, त्यसपछि एकैसाथ पुनः यसलाई यसरी यसरी, अब उल्टोबाट यसरी, यही हातलाई पछाडिबाट लगेर यहाँनिर यसरी दुवै काँधलाई यसरी पछाडिबाट हातलाई लक गरिदिनुहोस्। बिस्तारै श्वास छोड्दै घोप्टो पर्नु सहारामा। ढाडको रोगी जो हुनुहुन्छ, मेरुदण्डको हड्डी भाँचिएकाहरू, साथै यहाँनिर हड्डीहरू निस्किएकाहरू, यहाँहरू घोप्टो नपर्नुहोला, अरू सबै चाहिँ घोप्टो पर्नु मिल्यो है। यसरी यो हातलाई यसरी लिने, दुवै हातलाई यसरी जोडिदिनु, बिस्तारै जानु, बिस्तारै निधार लगेर जमिनमा छोइदिनु, बिस्तारै उठ्नु, दुवै हात पछाडि टेक्नु, यो भागलाई उठाउनु, मुन्टो झुन्डाइदिनु। थाइरोइडका बिरामी, आँखाका ज्योति कमजोर भएकाहरू, तल्लो पेटको बिरामीहरू, जुन महिलाहरूलाई पाठेघर खसे जस्तो हुन्छ, जुन पुरुषहरूलाई हाइड्रोसिलको समस्या, प्रोस्टेटको समस्या छ, साथै पिसाब सम्बन्धी समस्या जसलाई छ, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, अलिकति गतिका साथ गर्ने है, श्वास छोड्ने, श्वास भर्दै छोडिदिनु, खुट्टाहरूलाई खोलिदिनु, खुट्टाका घुँडामा हात राख्नु, बिस्तारै एक एक खुट्टालाई यसरी चलाउँदै जानु। जसको पनि घुँडाको समस्या छ, यहाँहरूले यो अभ्यासलाई खुब मजासँग गर्नु। त्यसपछि हातलाई पछाडि टेकिदिनु, खुट्टालाई खोलिदिनु, यसरी खुट्टाहरूलाई एक आपसमा छुवाउने गरी। अब दुवै खुट्टालाई साथै जोड्नुहोस्, औँलालाई मोड्दै छोड्दै, औँलालाई मोड्दै र छोड्दै गर्दै जानुहोस्। 1 2 3 4 गर्दै मोड्दै छोड्दै, अलिक चाँडो चाँडो गर्नुहोला। अगाडि पछाडि, अगाडि पछाडि, यसरी लग्ने लिने, लग्ने लिने। अब दुवै खुट्टालाई एकैसाथ गोलो गरी यसरी घुमाइदिनु। चाहे तपाईँ 60 वर्षको हुनुहुन्छ, चाहे 70 वर्षको, चाहे 80-90 वर्षको, सबैलाई अति सहजतापूर्वक गर्न मिल्दछ। यी अभ्यासहरू गर्दै जानुहोस्। चाहे 5 वर्षको, 10 वर्ष, 11 वर्ष जति हुनुहुन्छ, यहाँ कुनै पनि उमेरको पाबन्दी छैन। यहाँले आनन्दका साथ यी अभ्यासहरूलाई गर्न सक्नुहुन्छ। थोरै खुट्टालाई खोलिदिनुहोस्, जति सक्नुहुन्छ त्यति खोलिदिनुहोस्। अब यो हात माथि जान्छ, माथि हेर्नुहोस् र अर्को हात विपरीत खुट्टामा लैजानुहोस्। यसरी जता जान्छ त्यतै सम्पूर्ण यो बोसोलाई पगाल्नका निमित्त गरिने अभ्यास हो, गर्दै जानुहोस्। शरीरमा जाम भएर रहेका, वर्षौँदेखि जाम भएका नसाहरू खुल्दै जानेछन्। हातलाई हेर्दै जानुहोस्, हातका हत्केलालाई। अब हातलाई यही स्थितिमा खुट्टालाई अलिकति नजिक ल्याउने, यो हातले यहाँको कान्छी औँला छुने, यो र अर्को हातले अर्को कान्छी औँला, यी हातहरू विपरीत दिशामा आउँदा अर्को हातहरू पछाडिबाट यसरी आउने। कसैको पिसाब चुने समस्या, पिसाब लागिरहने समस्या, कसैको तल्लो पेटको समस्या, अनियमित महिनावारीका समस्या, त्यसै गरेर पुरुषहरूमा हुने पुरुषत्वको कमी, नपुंसकताको समस्या, प्रोस्टेटको समस्या, पाइल्सको समस्या, ग्यासको समस्या गरेर हेर्नुहोस् यी अभ्यासहरू। अब यही हातलाई, दुवै हातलाई यसरी लक गर्नुहोस्, हातलाई मुठी पार्नुहोस्, खुट्टालाई अझ नजिक लिनुहोस्। त्यसपछि श्वास छोड्दै यसरी जानुहोस्, खुट्टाको बाहिर श्वास लिँदै सिधा, कुइनालाई नमोडी, कुइनालाई चाहिँ नमोड्ने। उल्टोबाट। अगाडि आएर टङ्गिएको पेट, अगाडि आएर झुन्डिएको, केवल हात खुट्टा साना पेट मात्र यत्रो आएको हुन्छ नि, यहाँहरूलाई अत्यन्त लाभदायक। साथै यसले भित्रको ग्यासहरू फाल्ने काम गर्छ। ग्यास फ्याँक्यो भने ग्यास्ट्रिकबाट हामी दुवै खुट्टालाई यसरी लिनुहोस् र एउटालाई यसरी, अर्कोलाई यसरी। जसको पनि ढाडको समस्या छ, ढाडका नसाहरू च्यापिएका छन्, यहाँहरूले यसरी गर्दै जानु। नच्यापिएकाको पनि कदापि नच्यापियोस्, यो दुःख भोग्नै नपरोस्। योग भनेको रोगीलाई निरोगी, निरोगीलाई अझ निरोगी बनाउने एउटा अभ्यास हो। त्यसैले मेरो त दबेको छैन, म गर्दिनँ नभन्ने, भोलि दब्दैन भन्ने ग्यारेन्टी छ? छैन नि। थियो भने आज यत्रा नसाहरू, ढाडका नसा च्यापिएका बिरामी हुन्थे त? उनीहरूलाई कहिले लागेको थियो होला र मेरो नसा च्यापिन्छ भन्ने। छोडिदिनु, बिस्तारै लिनु, यसरी एक आपसमा जोड्नु, यसरी तल लैजानु। यहाँनिर टाइट हुने, यहाँनिर पिसाब तुरुक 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 चोइरहने है, थोरै थोरै। त्यसै गरी अघि भने जस्तै तल्लो पेटको समस्या, यी घुँडाहरू खुट्टाहरू जाम हुने, यहाँबाट दुख्दै झर्ने, यी समस्याहरूका निमित्त यो अभ्यास अत्यन्तै उपयोगी छ। यसलाई यसरी गर्ने। अब बिस्तारै यसलाई यसरी लिने, त्यसपछि दुवै खुट्टालाई सँगै लिने, हातहरूको पन्जाभित्र खुट्टाका पाइतला राख्ने, तन्काउने, सम्पूर्ण शरीरलाई माथि तन्काइदिने। 3 पटकसम्म गहिरो लामो श्वास लिँदै छोड्दै गर्ने। श्वास लिँदा घाँटीलाई कोर्दै लिने, यसरी। कोर्दै छोड्ने। जसको पनि घुर्ने समस्या, थाइरोइडको समस्या, श्वास नली, स्वर नलीको समस्या छ, यहाँहरूलाई यो अभ्यास अत्यन्त उपयोगी हुनेछ। थाइरोइड नभएकालाई पनि रहने छैन। अब यसरी यसलाई त तपाईँहरू सबै जान्नुहुन्छ, बटरफ्लाई व्यायाम भन्छन्, पुतली आसन भन्छ। यसरी सकिन्छ जमिनमा लगेर ठक ठक पार्ने, सकिँदैन भने जति सकिन्छ प्रयास चाहिँ गर्ने, कोसिस चाहिँ गर्ने। यो अभ्यासको पहिलो काम हो हाम्रो ज्ञानेन्द्रिय, हाम्रो तल्लो अङ्ग, प्रजनन अङ्गलाई सदैव स्वस्थ राख्ने कार्य गर्दछ यसले। त्यसपछि दुवै खुट्टालाई खोलिदिनुहोस्, एउटा खुट्टालाई अब मोडिदिनुहोस् र यहाँबाट यसलाई दबाइदिनु, खुब दबाउनु, घुँडाले दबाउने, अर्को पाइतलामा यसरी यसरी समाउने, दबाउने, माथि उठाउने, सकिन्छ यहाँसम्म लिने र यसरी छोड्ने। खुट्टा माथि आउँदा श्वास छोड्ने, खुट्टा तल जाँदा श्वास भर्ने, यसरी। अब यहाँनिर समाएर यो खुट्टाको पाइतलालाई घुमाइदिने, जसको एडीहरूको यहाँ यहाँ यत्रो यत्रो निस्किएको हुन्छ, जसलाई खुट्टा टेक्न मिल्दैन दुखेर है एडीहरू, यहाँहरूलाई साथै अघि भने जस्तै नभएकालाई कहिले पनि हुँदैन, भएकालाई ठिक हुँदै जान्छ, गर्दै जानुहोस्। यहाँ लिनुहोस्, यहाँबाट यसरी लक गर्नुहोस् हातहरू, बच्चालाई ह ह भनेर फुलाए झैँ है, बच्चा झुलाउने आसनै भन्छ यो आसनलाई। यसरी यसलाई खुब जोडले हल्लाइदिनु, खुब जोडसँग। खुब जोडसँग हल्लाउनुहोस्। त्यसपछि सकिन्छ भने एकपटक यसरी नाकलाई रगड्दै जानुहोस् र यहाँबाट फेरि उल्टो गरेर आउनुहोस्। यो साइटिका भएर जो यहाँको नसाहरू दबे, साइटिकाको समस्या हुन्छ, नसाहरू च्यापिएको समस्या हुन्छ र यो भागहरू एकदम दुख्छ नि, उहाँहरूको यो दुखाइ कम हुन्छ, नदुखेकाको नसाहरू खुल्दछन्। यो अभ्यास गर्नु। अब हातलाई यसरी लक गर्नुहोस्, पाइतलाको यो भागमा लगेर यो हातलाई राखिदिनुहोस् र उठाइदिनुहोस्, सिधा सिधा उठाउनुहोस्, यही खुट्टालाई हेर्दै, खुट्टाका औँलालाई हेर्दै, खुट्टाहरू सकिन्छ आफ्नो टाउकासँग यसरी छुवाइदिनुहोस्, सकिँदैन यताबाट हेर्दा पनि हुन्छ। हाम्रो यो भागलाई दोस्रो मुटु भनेर मान्छ यो भागलाई, र यो भागमा जब नसाहरू खुम्चिन्छन्, यो भागहरू जब कमजोर बन्छ, यहाँ कार्ड मसल भनेर भन्छ, यो भागहरूले गर्दाखेरि हामी कतिपयको घुँडाको समस्या सुरु हुन्छ र यो मासु फर्कने समस्या सुरु हुन्छ। अब यो अभ्यासले चाहिँ के गर्छ त भने हाम्रो पहिलो त रक्त सञ्चार राम्रो गर्छ, दोस्रो यो घुँडाको दुखाइ, तिघ्राहरू फर्कने यी समस्याहरू हटेर जान्छन्। अब यही खुट्टालाई लिनुहोस् र दायाँ कान बायाँ कान निधारमा राख्नु, पुनः यहाँबाट तान्नुहोस् यसरी 1 2 गर्दै यसलाई लामो समय तान्न सक्नुहुन्छ। त्यसपछि अब यही हातलाई यहाँबाट छिराइदिनुहोस्, यहाँबाट यसरी यो हातको सपोर्टले यो खुट्टालाई पुनः तान्नुहोस्। यहाँ एउटा हात छ, यहाँ एउटा हात छ, यसलाई यसरी तान्नुहोस्। त्यसपछि यही खुट्टालाई अब मोडिदिनुहोस् र बिस्तारै पछाडिबाट ल्याउनुहोस् र यसलाई यसरी तन्काइदिनुहोस्। यही खुट्टालाई पुनः उठाउनुहोस्, यो खुट्टाको अर्को भागमा लग्नुहोस्, जुन खुट्टो यता लग्नु भएको छ त्यही हात यहाँ पछाडिबाट टेक्नुहोस्, अर्को हात यहाँबाट लगेर यसरी। जसलाई सुगर, प्रेसर, कोलेस्ट्रोल, फ्याटी लिभरको समस्या छ, अब यसको दबाब हाम्रो सिधा नाभिमा गयो, र नाभिमा गइसकेपछि पहिलो त कब्जियत ठिक पार्ने भयो, यसले ग्यास ठिक पार्ने भयो। दोस्रो यसले हाम्रो शरीरमा हुने जुन प्यान्क्रियाज हो त्यसलाई बलियो बनाउने भयो र इन्सुलिन बराबर अवस्थामा रहने भयो। यो अभ्यास गर्नुहोस्। अर्को खुट्टो पुनः लिनुहोस् यसरी अघि जस्तै। र यसलाई यहाँबाट यसरी घुमाइदिनुहोस् बिस्तारै, उल्टोबाट पनि सुल्टोबाट पनि है। कतिपयका त जाम भएर सुरु सुरुमा त घुम्दा पनि नघुम्लान्, तर केही छैन, कोसिस यहाँको निरन्तर रहनेछ। यसरी यहाँ लिएर कति महिला दिदीबहिनीलाई देखेको छु, उहाँहरू हिँड्दाखेरि पिसाब चुहिने समस्याले प्याड लगाएर हिँडेको। आज तपाईँहरूलाई थाहा छ, हिजोका हाम्रा हजुरआमाहरू कहिले पनि यस्तो खालका प्याडहरू अनियन्त्रित यस्ता चिजहरू प्रयोग गर्नुहुन्न थियो, जसको पाठेघरको क्यान्सर, मुखको क्यान्सर भन्ने थाहै थिएन। त अहिले महिनावारी भएको समयमा त हामी बाध्यताले लगाउँछौँ, तर यो पिसाब चुहिने समस्याले 12 महिना प्याड लगाएर हिँड्नुपर्ने कस्तो अवस्था हो। त्यसैले यो अभ्यासले यी हाम्रा ज्ञानेन्द्रियका मांसपेशीहरूलाई टाइट बनाएर लैजान्छ। जो नर्मल सुत्केरी हुनुभएको छ अथवा जस्तो पनि अवस्था छ, जसलाई यो समस्या छ, अलिकति पिसाबले च्याप्यो भने पिसाब निस्किहाल्ने, एकैछिन कुर्न नसक्ने जुन स्थितिहरू खेपिरहनु भएको छ, साथै पिसाब फेरिसकेपछि पिसाब फेर्ने ठाउँमा बुझो लाए झैँ हुने, कटकटी दुख्ने, यसलाई सकिन्छ पछाडि लग्नु, सकिँदैन यत्तिकै यसलाई हेर्ने, यो खुट्टाका औँलालाई हेर्ने गर्नुहोस्। यी अभ्यासहरू निरन्तर गर्नुहोस्। त्यसपछि यसलाई पुनः यसरी यसरी राखिदिनुहोस्। अब पुनः यसलाई सिधा गर्नु, जतिन्जेल सक्नुहुन्छ 1 2 3 4 श्वास भित्र रोकेर यो अभ्यास गर्नु। पुनः अघि झैँ हातलाई यहाँबाट छिराइदिनुहोस् र यसलाई यो हातले पनि यसरी धक्का दिँदै, यो खुट्टाले, यो अर्को हातले पनि तान्दै यो अभ्यास गर्नु। बिस्तारै यसलाई पछाडि मोड्नुहोस् र पछाडिबाट यसलाई खुब च्याप्नुहोस्। यो ढाडको जो दुखाइ छ, यो दुखाइलाई यसले तुरुन्त कम गरिहाल्छ यो अभ्यासले। अब सोही बमोजिम अर्को खुट्टालाई, यो खुट्टालाई उठाउने, यही हातलाई टेक्ने पछाडि र यसरी यहाँबाट यसमा राखेर पछाडि फर्केर हेर्ने, श्वास चाहिँ पछाडि छोडेको हुनुपर्छ। दुवै खुट्टा अब सिधा। अब बायाँ मोड्यौँ, बायाँ टेक्यौँ, दायाँ हात उठायौँ, यहाँबाट लियौँ र यहाँ लगेर यसलाई समायौँ। पछाडि टेकेको हातलाई हेर्ने, श्वास भर्दै सिधा आउने, श्वास छोड्दै अर्कोतर्फ। जसलाई अत्यधिक पेटको समस्या छ र ढाडको समस्या छ, यहाँले यसलाई लामो समय रोक्न सक्नुहुन्छ अथवा यसलाई सामान्य गतिका साथ यसरी गर्न सक्नुहुन्छ। 4 देखि 6 पटक यो अभ्यास। अब बायाँ खुट्टालाई मोड्नुहोस्, बायाँ खुट्टामा यसरी बस्ने प्रयास गर्नुहोस्। दायाँ खुट्टालाई मोड्नुहोस्, दायाँ खुट्टामा र बायाँ खुट्टाको घुँडा सँगसँगै राख्ने प्रयास गर्नुहोस् है। यसलाई भन्छ गोमुख आसन। जुन खुट्टो अब माथि छ त्यो हात यहाँले माथिबाट लैजाने, यसरी सकिन्छ, यसरी समाइदिने। अब सकिँदैन, कतिको हातै जाँदैन भने जहाँसम्म जान्छ त्यहाँसम्म लग्ने र अगाडि आफ्नो ठिक एउटा बिन्दु आँखाको बराबर जे देखिन्छ त्यसैमा ध्यान दिने, त्यसैलाई हेरिरहने। यो पछाडिको यो भाग जसको पिरो हुने, दुख्ने, पोल्ने, यहाँनिरका नसाहरू जसको खुम्चिएका, गर्दनका नसाहरू खुम्चिएर एकै ठाउँ आएर नसाहरू गुजुल्टो परेका, साथै जसको पनि यो पछाडिको यो भागको समस्या र ग्यास्ट्रिकको कारणले पनि कतिपयको यो भागहरू दुख्ने गर्छ, यसको दुखाइ यो अभ्यासले लग्नुका साथसाथै हाम्रो यो मृगौलाको सम्म एक्सर्साइज यो अभ्यासबाट हुन्छ। अब यहाँ हामीले के गर्ने, खुट्टालाई चेन्ज गर्ने, हात चेन्ज गर्दा खुट्टालाई पुनः चेन्ज गर्ने, पहिले खुट्टा चेन्ज गर्ने, त्यसपछि अब जुन खुट्टो माथि छ त्यही हात माथिबाट लगेर पुनः अर्को हातले या तलको हातलाई यसरी समाइदिने गर्ने र दृष्टि एकदमै सिधा हेर्ने, सिधा। यसलाई 4-6 पटक बायाँबाट, 4-6 पटक दायाँबाट गर्ने गर्नुहोला। जसको पनि यो भागको समस्या छ, जसको पिसाबको समस्या, युरिक एसिडको समस्या। अब यसरी बस्नुहोस् वज्रासनमा, हातलाई यहाँ लिएर ल्याउनुहोस्, मुठी पार्नुहोस् र नाभिमा लगेर राख्नुहोस्। अब यो पछाडिको हिपलाई नउठाउनुहोस् है, सबै श्वासलाई छोडिदिनुहोस् र नाभिलाई दाब्दै माथि हेर्नुहोस्। आँखा माथि, एकदमै ठुला आँखा, जान अन्जानमै सही कतिपटक घाँटीको र आँखाको एक्सर्साइजहरू भइरहेको छ, यो पनि विचार गर्दै गर्नुहोस्। अब श्वास लिँदै उठ्नुहोस्। कतिपय सुगरका बिरामीहरू सुगरको औषधि खान छोड्नु भएको छ है, त्यसै गरी थाइरोइडका बिरामीहरू थाइरोइडको औषधि खान छोड्नु भएको छ, त्यसै गरी माइग्रेनका बिरामीहरू माइग्रेनको औषधि खान छोड्नु भएको छ, नाकको एलर्जी भएका पिनासका बिरामीहरू उहाँलाई त्यो ठिक भएको छ। योग भनेको त्यस्तो चिज हो र योग भनेको कुनै स्लो प्रोसेस पनि होइन। यसले तुरुन्तै थाहा भइहाल्छ कि आज गरे आजै शरीर हल्का भइहाल्छ, त्यो बिस्तारै हुन्छ भन्ने छैन, तर नियमित गर्नुपर्छ। खाना पनि त बिहान खाए बेलुका खानुपर्छ, आज खाए भोलि खानुपर्छ। त्यसै गरेर यो अभ्यासलाई पनि नियमित गर्नुपर्छ। यो अभ्यासलाई यहाँले यदि कब्जियतको समस्या छ या ग्यास्ट्रिकको समस्या छ या त तपाईँलाई अन्य कुनै पनि पेट सम्बन्धी समस्या छ, साथै सुगर सम्बन्धी समस्या छ, यहाँहरूका लागि यो अभ्यास वरदान साबित हुनेछ। त्यसै गरेर अब बिस्तारै यहाँ लैजानु, बिस्तारै अब हातहरूलाई यहाँ लग्नु, हात टेक्दै घोप्टो पर्दै तनाव मुक्त आसन भन्छ यो आसनलाई। र यहाँबाट यसरी यो भागलाई पुरा उठाउनुहोस्, माथि हेर्नुहोस्, पुनः आउनुहोस् माथि, खुट्टा दुवै साथै, श्वास छोड्दै घोप्नु पर्ने, श्वास भर्दै माथि आउने। यसैमा अब शरीरलाई यसरी उठाइदिनुहोस्, दुवै खुट्टालाई हल्का चलाइदिनुहोस्, हल्का चलाइसकेपछि यो आसनलाई हामी पर्वतासन भनेर जान्ने गर्दछौँ। पर्वतासन, घोडा टेक्नुहोस्, खुट्टा साथै चिउडो टेक्नुहोस्, छाती टेक्नुहोस्, हिपलाई उठाउनुहोस्। यसलाई अष्टाङ्ग आसन भन्छन्। 8 अङ्गले जमिन टेकेको छ। त्यसपछि दुवै खुट्टा खोल्नुहोस् माथि, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। छोडिदिनु। बिस्तारै तिर्यक भुजङ्गासन। पुनः श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै दायाँबाट विपरीत खुट्टाका कान्छी औँला हेर्ने प्रयास गर्ने। जसको पनि ढाड कम्मरको समस्या छ यहाँहरूले अझ गर्ने, जसको पेटको समस्या छ यहाँहरूले अझ गर्ने। बिस्तारै छोडिदिनुहोस्। अब ढाडको बलमा यसरी सुतिदिनुहोस्। सुतिसकेपछि दुवै हातलाई खोलिदिनुहोस्। हातलाई काँधको वरपर, एउटा खुट्टालाई यहाँबाट मोड्नुहोस्, अर्को खुट्टालाई सिधा गर्नुहोस्। जता खुट्टा मोड्नु भएको छ अब यो खुट्टालाई बिस्तारै दबाउँदै दबाउँदै धकेल्दै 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 यताको जमिनसम्म ल्याउनु र विपरीत हातलाई हेर्नुहोस्, छोडिदिनुहोस्, अर्कोतर्फ लग्नुहोस्, पुनः लिनुहोस्, विपरीत हातलाई हेर्नुहोस्, पुनः उठाउनुहोस् दुवै खुट्टा साथै। अब यहाँले एउटा खुट्टालाई यहाँ लिएर घुँडामा राखिदिनुहोस्। यहाँबाट पनि घुँडालाई नछुँदै नछोड्दै जता खुट्टा लग्नु भएको छ त्यसको विपरीतको हातलाई हेर्नुहोस्, हातका औँलालाई सिधा आउनुहोस्, पुनः अर्कोतर्फ जानुहोस्। यहाँ पनि यही अभ्यास छोडिदिनु। दुवै खुट्टालाई साथै गर्नुहोस्, एउटा खुट्टालाई यसरी लिनुहोस्। अब यहाँबाट यसरी यसरी लक गरेर यसलाई यसरी तान्दै यहाँ उठ्नुहोस्। 25 वर्ष पुरानो ग्यास्ट्रिक भए पनि जान्छ। साथै 10-20 वर्षदेखि तपाईँले साइटिकाको समस्या झेल्दै, तपाईँको ढाडको दुखाइ झेल्दै आजसम्म आउनुभएको छ भने पनि जान्छ। पुनः चेन्ज। यसरी यसलाई लिनुहोस् र यहाँबाट यसरी दाबेर श्वासलाई छोड्दै यसरी पुनः अर्को खुट्टा पनि यसरी यहाँ बाहिर लग्ने, बाहिरबाट लक गरिदिने। यसरी बिस्तारै एउटा खुट्टा उठाउने, उठाएको खुट्टालाई यहाँ लक गरेर अघि जस्तै अहिले एउटा खुट्टा हाम्रो जमिनमा सिधा छ, एउटा खुट्टालाई यहाँ गर्ने, यो खुट्टालाई हेर्ने। जसको पनि वर्षौँदेखि घुँडा खिएर होस् चाहे जे होस्, यो दुखाइ एकदमै चाँडै कम भएर जान्छ। पुनः अर्को खुट्टालाई यसरी लिने। अब दुवै खुट्टालाई एकैसाथ लिने, यसरी हल्का खोलिदिने, पुनः जोडिदिने, हल्का खोलिदिने, पुनः जोडिदिने। बिस्तारै यो खुट्टालाई जमिनमा लगेर राखिदिने, एउटा खुट्टालाई मोडिदिने र औँलाहरू सिधा राख्ने। अर्को हातलाई यहाँनिर लक गरेर हातले श्वासलाई छोड्दै यहाँ लिएर नाकमा गुडो लिएर यसरी राख्ने। गर्दनको नसा च्यापिएकाहरूले यति गर्ने है। जसको गर्दनको नसा च्यापिएको छ उहाँहरूले यसलाई यसरी गर्ने। गर्दनको नसा जसको च्यापिएको छैन श्वास छोड्दै यसरी गर्ने। एक, पुनः अर्को फेर्ने, फेरि एक। यो आसनलाई पवन मुक्त आसन भन्छ। पवन मुक्त भनेको भित्रको वायु, ग्यासहरू, विकारहरू। वायु भन्नाले केवल ग्यास र ग्यास्ट्रिक मात्र हुँदैन, ग्यास्ट्रिकका साथसाथै बाथ हुन्छ नि, बाथ रोगीहरू, उहाँहरूलाई पनि अत्यन्त लाभदायी छ यो आसन। अब दुवै खुट्टालाई एकैसाथ लिने, पुनः यसरी सिधा लगेर राख्ने, पुनः लिने, यसरी लगेर यहाँ राखिदिने। अब लिने, अब यसरी दायाँ बायाँ यसरी चलाइदिने, सम्पूर्ण शरीरलाई यसरी दायाँ बायाँ अघि पछि, जस्तो सुकै कब्जियत होस् जान्छ हाम फालेर। 2-3 दिनबाट लुतुतुतु आउन थाल्छ, कब्जियत भन्ने नाम रहनेवाला छैन। यसरी बिस्तारै अब यो खुट्टालाई सिधा गरिदिनुहोस् र दुवै खुट्टालाई यसरी उठाइदिनुहोस्। जसको यो नाभिहरू ठाउँमा रहँदैन यहाँहरूका लागि पनि हुन्छ यो, र पेटको जुन बोसो छ यसको लागि पनि हुन्छ, ग्यासको लागि पनि। आँखाले नदेख्ने गरी उठाइदिनु। 1 2 3 4 5 गर्दै यहाँनिर यसरी राखेर छोडिदिनुहोस्। अब दुवै हात र खुट्टालाई सँगसँगै यसरी उठाउने प्रयास गर्नु।
साथसाथै नौका आसन भन्छ, डुङ्गा जस्तो आसन। छोडिदिनु, छोडिदिनु। दुवै हातलाई सँगै, खुट्टाहरू एक आपसमा यसरी औँलाहरू तन्काउँदै यसरी यसरी साइकल चलाए झैँ। अब यसलाई उल्टोबाट यसरी यसरी बिस्तारै यसलाई राखिदिनुहोस्, छोडिदिनुहोस्, हातहरू माथि राख्नुहोस्। गहिरो श्वास फेर्दै सुरुदेखि अहिलेसम्म गरेका एक्सर्साइजले तपाईँको पाइतलादेखि कपालका रौँसम्ममा भाइब्रेसन आएको छ। यहाँ फरक शैली प्राप्त भएको छ, शरीरले नयाँ मोड पाएको छ, शरीरले फरक मोड पाएको छ। त्यो अनुभव गर्दै बिस्तारै दाहिने खुट्टा उठाइदिनुहोस्, दाहिने हात उठाउनुहोस् र यसरी टेकेर उठेर बस्नुहोस्। यहाँ दुईटा हातलाई यसरी राख्नु, आँखालाई बन्द गर्नु। विश्राम गर्नु। अब हामीले यो अभ्यास कसरी गर्यौँ? पहिले दुवै हातलाई यसरी मुठी कस्यौँ अनि हातका कुइनाहरूले शरीरलाई स्पर्श गर्दै बुढी औँलाहरू खोल्दै हात खोल्दै माथि लग्यौँ। मुठी र श्वासको झड्कासँग हामीले यसलाई तल ल्यायौँ। यसरी बिस्तारै यसरी राखेर पुनः एकपटक छोडिदिनु। गहिरो लामो श्वास लिँदै छोड्दै। मैले श्वास रूपी बल, मैले श्वास रूपी शुद्ध अक्सिजन लिइरहेको छु। कार्बन डाइअक्साइडसँगै शरीरमा रहेका विजातीय तत्त्व यानि शरीरका टक्सिनहरूलाई श्वासको माध्यमद्वारा बाहिर फ्याँकिरहेको छु। यो आभासका साथ, यो अभिव्यक्तिका साथ। यसरी 5 मिनट जति गहिरो लामो श्वास लिँदै र छोड्दै गर्नुहोस्। त्यसपछि यहाँले हातलाई प्राण मुद्रामा यसरी लगाइदिनुहोस्। प्राण यानि जीवन, जीवन यानि श्वास। अब यो श्वासलाई गहिरो लिने र गहिरो छोड्ने, जोडका साथ होइन। र यदि ध्यान लगाउन सक्नुहुन्छ भने यो नाकको टुप्पामा ध्यान लगाउन सक्नुहुन्छ। यो श्वास यति गहिरो होस् कि यो श्वास आएर नाभिमा जम्मा होस् र यो श्वास नाभिबाटै जाओस्। यसलाई पनि यहाँले 5 मिनट गर्नुहोस्। त्यसपछि अब हामी मुद्रा चेन्ज गर्छौँ, अपान वायु मुद्रा। यदि आँखाहरू सुक्खा हुने, आँखामा पानीको मात्रा नहुने, घाँटी सुकिरहने, हैन, शरीरमा पानीको मात्रा नहुने, डिहाइड्रेसनको समस्या हुने गर्छ भने वरुण मुद्रा, वरुण मुद्रा कान्छी औँलाको टुप्पो र बुढी औँलाको टुप्पो मिलाइदिनुहोस्। यदि छिक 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 आइरहन्छ, बारम्बार आछ्यौँ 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 आउँछ, शरीर सुन्निन्छ, पेटमा पानीहरू सङ्लिन्छ, फोक्सोमा पानी जम्मा हुन्छ भने जलोदर नाशक मुद्रा, यही कान्छी औँलालाई लगेर बुढी औँलाको यो घेरोमा राखेर यसरी बुढी औँलाले यसलाई थिचिदिनुहोस्। यदि मुटु सम्बन्धी समस्या छ, प्रेसरको समस्या छ, हैन, हृदय सम्बन्धी समस्या छ, मुटुको औषधि खाइरहनुहुन्छ अथवा कोलेस्ट्रोलको औषधि खाइरहनुहुन्छ भने अपान वायु मुद्रा, पहिले वायु त्यसपछि अपान, यसरी अपान भनेको अनामिका र बीचको औँलाको टुप्पालाई जोडिदिनुहोस् र वायुलाई यहाँ जोडिदिनुहोस्, कान्छी औँलो मात्रै सिधा है। त्यसै गरेर वायु मात्र छ शरीरमा, मानव वायु भन्नाले बाथको समस्या छ, युरिक एसिडको समस्या छ, यी जोर्नीहरूको समस्या छ, सँगै भित्र एकदमै नराम्रो दुर्गन्धित ग्यासहरू मात्रै आउँछ भने वायु मुद्रा यसरी गरेर अब यसरी मानव नाकमा केही अड्किएको छ भन्ने जस्तै पेटले पम्पिङ गर्दै फ्याँक्दै, तर अपरेसन गरेको 6 महिनासम्म नगर्ने, महिनावारी भएको 3 दिनसम्म यो अभ्यास नगर्ने, आन्द्रामा अल्सर भएकोले यो अभ्यास नगर्ने, अस्थमा यानि दमको समस्या, फोक्सोको समस्या भएकोले यो अभ्यास नगर्ने, केवल मुद्रा गर्ने, मुद्रा गरेर श्वास हल्का छोड्ने प्रयास गर्ने, तर कपालभातीलाई यहाँले नगर्ने। बाँकी अन्य जो कोहीले पनि, जसलाई फ्याटी लिभरको समस्या छ, जसलाई कोलेस्ट्रोलको समस्या छ, जसलाई हिमोग्लोबिन कमी छ, जसलाई स्तनहरूमा गाँठा गुठीहरू आउँछन्, शरीरमा जहाँ पाए त्यही मासुका चोक्टाहरू आएर पलाउँछन्, कोठीहरू आउँछन्, अनियन्त्रित अनुहारमा डन्डीफोरहरू आउँछन्, कपाल भनेको यो भाग हो, भाती भनेको यो चमक हो हैन, जसको उमेर नपुग्दै बुढोपन आउँछ, सबै सबै सबैले यो अभ्यास गर्ने। जसलाई ट्युमरको समस्या छ यहाँहरूले पनि यो अभ्यास गर्ने, तर 3 मिनट मात्र, 3 मिनट यो अभ्यास गर्ने। त्यसपछि अब हामी के गर्ने, लामो गहिरो श्वास पुनः लिने अनि छोड्ने। 4-5 पटक गहिरो श्वास लिएर छोडिदिनुहोस्। छोडिसकेपछि अब यहाँले यो श्वासलाई लिएर यहाँ लिएर रोकेर राख्नुहोस्। जति समय लगाएर लिनुहुन्छ त्योभन्दा 1 सेकेन्ड ज्यादा यहाँ रोक्ने यसरी। यो श्वास रोक्दा मैले कति गनुन्जेल रोक्न सक्छु भनेर 1 2 3 4 5 गर्दै काउन्ट गर्न पनि सक्नुभयो। तपाईँले भगवानको नाम जप गर्नुहुन्छ भने राम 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 गर्दै या ध्यानमा जाने विधि, यसले के गर्छ, एन्जाइटी डिप्रेसनलाई हटाउँछ, डरलाई हटाउँछ, आफूमा हराउन बाध्य बनाउँछ। यसरी लिने, रोक्ने, छोड्ने 10-11 पटकसम्म यो अभ्यास गरिसकेपछि यहाँले बाह्य प्राणायाम, सम्पूर्ण शरीरको श्वास लगेर बाहिर फाल्नुहोस्, बाहिर रोक्नुहोस् यसरी। त्यसपछि पहिला मलद्वार र मूत्रद्वारलाई खिच्नुहोस्, माथि तान्नुहोस्, जोडले तान्नुहोस् अनि पेटलाई खिच्नुहोस्। त्यसपछि चिउडोलाई लगेर छातीमा राख्नुहोस्। हातलाई अब यसरी घोप्टो पारिदिनु। अब श्वास भर्दा पहिला चिउडो खोल्नुहोस्, पेट खोल्नुहोस् अनि मलद्वार मूत्रद्वार दुवै द्वार खोलिदिनुहोस्। यसलाई मूल बन्ध, उड्यान बन्ध र जालन्धर बन्ध भन्छ यो भागलाई, यो हामीले गरेको बन्धलाई। यसले के गर्छ भने हाम्रो अघि एक्सर्साइजमा भने जस्तै, जस्तो पाइल्सको समस्या छ कसैलाई, पाइल्स, फिसर, बवासिर यी समस्याहरू छ, अथवा कसैलाई नपुंसकताको समस्या छ है, प्राय लोग्ने मान्छेहरूलाई, पुरुष दाजुभाइलाई पुरुषत्वको कमी छ, हाइड्रोसिलको समस्या छ, त्यस्तै गरेर महिलाहरूलाई तल्लो पेटको समस्या छ, पिसाब फेरिसकेपछि यौनाङ्गहरू कटकटी खाने दुख्ने समस्या छ, जसको अगाडिको भाग यसरी यसो गरेर बस्दाखेरि सबै निस्केला चाहिँ बुझो लाग्ला झैँ हुन्छ यौनाङ्गमा आएर, त्यसै गरेर जसको पिसाबहरू चुहिरहने समस्या, जसलाई प्रोस्टेटको समस्या छ, यतिलाई यसले यति राम्रो काम गर्छ, गर्दै जानुहोस्। बाहिर फाल्ने, बाहिरै रोक्ने, यहाँ बल लगाउने, हातले दबाइदिने घुँडालाई, मलद्वार खिच्ने, पेट खिच्ने र चिउडो खिच्ने। अब चिउडो खोल्ने, पेट खोल्ने अनि मलद्वार खोलेर श्वासलाई लिने। त्यसै गरेर दोस्रो अभ्यास छ, यसलाई अग्निसार क्रिया भन्छ, जो हामीले फोहोरा बोतलहरू फोहोर भयो भने तातो पानी राखेर हल्लाइदिन्छौँ नि, अनि सफा हुन्छ नि। कब्जियत र ग्यास्ट्रिकको जो वर्षौँदेखिको पीडित हुनुहुन्छ, साथै जसको फ्याटी लिभरको समस्या छ, यहाँहरूले यो अभ्यासलाई नछुटाएर गर्ने। सुगर, प्रेसर, थाइरोइडका बिरामीले यो अभ्यासलाई कहिले पनि नछुटाउने। बाथ रोगी र युरिक एसिडका रोगीहरूले पनि यो अभ्यासलाई कहिले नछुटाउने। पेट सफा भयो भने नै गेट सफा हुने हो। गेट भनेको अनुहार है। श्वासलाई बाहिर फाल्ने, बाहिरै रोक्ने, हल्लाइदिने जोडले। श्वास लिँदै यसलाई छोड्ने। यो अभ्यासपछि अब हामी बसेको आसन सही छ, अनुलोम विलोम प्राणायाम। यी दुई अभ्यासलाई 5-5 पटक अथवा पेटको अत्यधिक बिरामी छ भने 11-11 पटकसम्म गर्ने। अनुलोम विलोममा पनि वायु मुद्रा वा नासिका मुद्रा लाग्छ। बायाँ नाकको प्वाललाई बन्द गर्ने, के अरे दायाँलाई बायाँबाट श्वास तान्ने, श्वासलाई धेरै नबजाउने, बिस्तारै तान्ने है। बायाँ बन्द गर्ने, दायाँबाट फ्याँक्ने, पुनः दायाँबाट तान्ने, बायाँबाट फ्याँक्ने। माइग्रेन, एलर्जी, टाउको दुखाइ, अनिद्रा, एन्जाइटी, डिप्रेसन, घाँटीको समस्या, आँखाको समस्या, नाकको समस्या, अनुहारको समस्या, पेटको समस्या, सम्पूर्ण समस्याको निमित्त अनुलोम विलोम प्राणायाम। यहाँसम्म कि वात, पित्त र कफ यी तीन दोषलाई सन्तुलनमा राख्नका निमित्त गरिने प्राणायामलाई अनुलोम विलोम प्राणायाम भन्छ। अब हामी बस्छौँ वज्र आसनमा बसेर हात माथि फर्काइदिने र ओमको उच्चारण गर्ने। ओमको जो कम्पन हो यो शरीरमा लिने प्रयास गर्ने। ओमलाई अ, उलाई छोटो तान्ने, मलाई अत्यन्तै लामो तान्ने, ताकि जति सकिन्छ यो युनिभर्सको, ब्रह्माण्डको इनर्जी जति छ यो हामीमा आओस् र हामी त्यसलाई महसुस गर्न सकौँ। शरीरलाई, मनलाई एकाग्र बनाएर हामीलाई ध्यानमा लैजाने पहिलो विधि ओमको उच्चारण। दोस्रो, तीन औँलाले आँखालाई यसरी बन्द गरेर चोर औँला आँखीभौँको माथि, बुढी औँलाले कानलाई बन्द गर्दै भ्रामरी प्राणायाम, भमराको जस्तो आवाज निकाल्ने। जसको बिर्सने समस्या छ, जसलाई जति पढे पनि घोके पनि हुँदैन, जसलाई अनिद्राको समस्या छ, जसलाई एन्जाइटी डिप्रेसनको समस्या छ, जसलाई माइग्रेन टाउको दुख्ने समस्या छ, जसलाई चिटचिट गर्ने रिस उठ्ने समस्या छ, यस्तो समस्याका निमित्त यो प्राणायाम गरिन्छ। यहाँ एउटा आवाज निकाल्ने। दाँतहरू बन्द, जिब्रोलाई माथिल्लो तालुमा चप्टाएर यहाँ आवाज निकाल्ने। यसलाई पनि 11 पटक नै गर्ने। त्यसपछि हातहरू यत्तिकै छन्, गलालाई कोर्ने। रोक्ने, कोर्दै श्वासलाई फाल्ने। पुनः लिने, श्वास रोक्ने, फ्याँक्ने। कहिले पनि टन्सिलहरूले दुःख दिन सक्दैन। घाँटीको आवाजहरू बस्ने, स्वर नलीमा समस्या आउन सक्दैन। त्यसै गरेर श्वास नलीमा सानो सानो केही खाँदा पनि अड्किने, असुल्झिने हुन्छ नि, त्यो समस्या आउँदैन। थाइरोइडको समस्यालाई ठिक गर्दै जान्छ। त्यसै गरी अब सहज भएर बस्ने र बसिसकेपछि एउटा श्वासको थेरापी गर्ने। हातलाई यसरी राखिदिने, नाकबाट लिँदै मुखबाट फ्याँक्दै गर्ने श्वासलाई। पुनः 3 पटक ओमको उच्चारण गर्ने।
जे जानेको छ त्यही एउटा मन्त्र जप्ने, जे जानेको छ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरेक एक पटक दुई पटक जपेको संस्कृत मन्त्रले हाम्रो नाभि चक्र खुल्दछ, जसको कारणले हाम्रो शरीरको कैयौँ रोगहरू जान्छन्। त्यसैगरी ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय, ओम शान्ति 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 भन्दै केही क्षण बस्ने। बसिसकेपछि आफ्ना माता पितालाई सम्झने र माता पिताप्रति कृतज्ञता व्यक्त गर्ने। तपाईले जो दुःख कष्ट सहेर मलाई हुर्काउनु भयो, जन्माउनु भयो, म धन्य छु तपाईहरू जस्ता माता पिताको कोखमा जन्म लिन पाएँ, तपाईहरूको काखमा हुर्कन पाएँ। त्यसै गरेर जसले तपाईलाई सानो भए पनि ज्ञान दिएर तपाईलाई यहाँसम्म ल्याउनु भयो, गुरुलाई सम्झने एकपटक। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभ्यो नमः। गुरुलाई नमन गर्ने, प्रणाम गर्ने। त्यसपछि जीवनमा आफूलाई आजदेखि म रोगमुक्त हुँदैछु, अब म खुसी जीवन बाँच्ने प्रयास गर्नेछु, सङ्कल्प गर्ने। आजदेखि नै मैले योगलाई अँगालेँ र मेरा शरीरका जति पनि कष्टहरू छन्, दुःखहरू छन्, यी सबैलाई मैले अब योगको माध्यमद्वारा ठिक पार्नेछु भनेर सङ्कल्प गर्ने। जीवनमा सधैँ सुख कसैलाई पनि आउँदैन, कहिले सुख आउँछ कहिले दुःख आउँछ र कोही पनि जीवनमा असल साथी सधैँभरि भेटिँदैन। कसैले अत्यन्त रुवाएका हुन्छन्, कसैले दुखाएका हुन्छन्। सबैलाई धन्यवाद दिने, सबैप्रति कृतज्ञता व्यक्त गर्दै बिस्तारै दुवै हातलाई रगड्ने एक आपसमा, तातो हातले आँखालाई यसरी सेक्ने। सेकिसकेपछि आफ्ना हस्तरेखा हेर्ने। मेरा हातले कहिले पनि कुकर्म नगरून्, सधैँ सत्कर्म गरून् र गर्नेछन्। मेरा कानले अपवित्र वाणी सुन्ने छैनन्, मेरा आँखाले कुदृष्टिहरू गर्ने छैनन्, मेरो जिब्रोले कसैमाथि अपशब्द बोल्ने छैन भनेर सङ्कल्प गर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम। कराग्रे वसते लक्ष्मी, हातका अग्रभागमा बस्नुभएकी देवी लक्ष्मी, करमध्ये मध्यभागमा बस्नुभएकी माता सरस्वती, करमूले तु गोविन्द र मूल भागमा बस्नुभएका हे हरि तपाईलाई म प्रणाम गर्दछु भन्दै नमस्कार गर्दै आजको योग यहीँ समाप्त गर्ने। अब आफूलाई हेर्नुहोस् कति फरक पाउनुहुन्छ। लगातार एक महिना गरिसके पछाडि यहाँले आफूमा बेग्लै प्रकारको दिव्यता पाउनुहुनेछ। जो जस्ता रोगले तपाईँ आज यो स्थितिमा आउनुभएको छ, अब एक महिना पछाडि गएर चेक गर्नुहोस्। तर यही व्यवहारले तपाईँले यी अभ्यासहरू गर्नुहोस्। एक महिना पछाडि गएर चेक गर्नुहोस्, तपाईँको वेट लस भएको हुन्छ, तपाईँको सुगर कन्ट्रोल भएको हुन्छ, तपाईँको प्रेसर कन्ट्रोल भएको हुन्छ, तपाईँको खानपान चेन्ज भएको हुन्छ। किनकि खानामा जे पायो त्यही खाना कहिले पनि नखानुहोस्। यो पेट हो है, यो डस्टबिन होइन, यहाँ भएभरको नथुपार्नुहोस्। तपाईँलाई भोक कम लाग्न थाल्छ, ठिक्क लाग्छ। जति प्रकृतिले हाम्रो शरीर जस्तो दिएको छ हाम्रो शरीर त्यही बन्दै जान्छ। त्यसैले अब के खाने त भने अब योग गरिसकेपछि गएर यहाँले सुगर छ भने जामुनको दुईटा पात, अम्बाको दुईटा पात पकाउनुहोस्, आज त्यो खानुहोस् है। भोलि दुईटा निमको पात, दुईटा कडी पत्ताको पात पकाउनुहोस्, त्यो खानुहोस्। र प्रोटिन हाम्रो शरीरलाई चाहिने हुँदा यहाँले टुसा उमारेका गेडागुडीको साथमा थोरै प्याज लसुन खानुहुन्छ भने लसुन प्याज राखेर खानुहोस्, लसुन प्याज खानुहुन्न भने कालो नुन छर्केर खानुहोस्। काँक्रा खानुहुन्छ भने काँक्राहरू काट्नुहोस् र काँक्राको साथमा एक दुईवटा नट्सहरू राखेर खाने गर्नुहोस्। भिजाएको छ भने भिजाएको, छैन भने नभिजाएको। यसरी गाजर खाँदै हुनुहुन्छ थोरै घिउ घसेर खानुहोस्, यसले आँखाको तेज बढाउँछ, आँखामा रतन्दो रोग लाग्न दिँदैन। त्यसैले खानामा अति ध्यान दिएर अब योग यसरी गरेँ, म त स्वस्थ छु, म बलियो छु, मैले जे खाए पनि हुन्छ भनेर तारेका तलेका बाहिरका खानेकुरा नखानुहोस्, घरको खाना खान सिक्नुहोस्। र घरमा पनि कार्बोहाइड्रेटलाई भन्दा फाइबरलाई धेरै महत्त्व दिने गर्नुहोस्। साथै झोल खानेकुराहरूलाई बढी प्राथमिकता दिनुहोस् र काँचो चिजहरू, सबै काँचो चिजहरूलाई बेसरी धोएर पखालेर मात्रै खानुहोस् अथवा हाफ बोइल गरेर खाने गर्नुहोस्। यसरी खानुहोस्। र चिया बिहान खाली पेटमा कसैले पनि चिया, दुधको चिया चाहिँ नखानुहोस् है। काँचो चिजबाट बिहानको सुरुवात गर्नुहोस्। काँचो चिजमा थोरै हल्का बोइल गरेको, जस्तो चुकन्दरहरू खाने बानी छ, चुकन्दर सलादहरू खानुहुन्छ भने साथमा नट्स अथवा एभोगाडो राखेर मात्रै खानुहोस्। त्यो मात्र गएर पचाउन हामीले सक्छौँ र त्योबाट पाउने जुन चिज हो त्यो हाम्रो शरीरले अब्जर्भ गर्न सक्छ। होइन यत्तिकै काँचो चपाउँदै हिँड्दाले पनि हुँदैन। अब चियामा अपराजिताको चिया पिउन सक्नुहुन्छ। त्यसै गरेर अघि भने जस्तै निमको सुगर, प्रेसर, कोलेस्ट्रोल, क्यान्सरको बिरामी हुनुहुन्छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेज अथवा किमो लगाइसकेका हुनुहुन्छ भने हरेक खानाहरूमा कार्बोहाइड्रेट कम गरिदिनुहोस् र यहाँले फाइबरलाई प्राथमिकता दिनुहोस्। साथसाथै बाहिरका चिजहरू कहिलेकाहीँ केही भेट्नु भएन, आँप त भेटिन्छ, दुईवटा आँपको पात पकाएर त्यसको पानी पिउने गर्नुहोस्। त्यसले पनि हाम्रो गला छातीहरू सफा गर्ने, हाम्रो पेटहरूलाई सफा र स्वस्थ राख्ने गर्दछ। त्यसै गरेर कहिलेकाहीँ घोटाप्रेका पातहरू भेटिन्छन्, घोटाप्रेका पात पकाएर खानुहोस्। कहिलेकाहीँ यहाँले हप्तामा एकपटक अपामार्गको बोट ओखल्नुहोस् र त्यसलाई बेसरी पखालेर थिचेर त्यसको रस खानुहोस्। त्यसले पेटभित्रका अनावश्यक चिजहरू, खराब चिजहरूलाई फालिदिन्छ। प्रदरको समस्या जस्तो पत्थरको समस्या, प्रदर सेतो पानी बग्ने समस्याहरू छन्, यी समस्यालाई ठिक गर्छ। पेटलाई खान मन नलाग्ने, उकुकी हुने नानी बाबुहरूलाई पनि खुवाइदिनुहोस्, उनीहरूले पनि खाना रुचाउँछन्। त्यसै गरेर तपाईँको हाम्रो घर आँगनमा भएका चिजहरू कहिलेकाहीँ मेथीको पाउडरहरू बनाएर एक चम्चा पाउडरसँग मनतातो पानी पिइदिनुहोस् र यी तितो चिजहरू जति खानुहुन्छ यी बिहान खानुहोला, बेलुकामा नखाने गर्नुहोला। जय होस्।